साथीहरु, आज मैले तपाईलाई यस भिडियो अन्तर्गत लगेर अनलाइनबाट प्यान कार्ड कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। तपाईले पनि राष्ट्रिय परिचय पत्रको नम्बरबाट सजिलैसँग अनलाइनबाट आफ्नै मोबाइलबाट प्यान कार्ड बनाउन सक्नुहुनेछ, अर्थात् तपाईले स्थायी लेखा नम्बर बनाउन सक्नुहुनेछ। अब यो कसरी बनाउने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि सर्चमा क्लिक गर्नुहोस् र तपाईले सर्च बारमा गएर पर्सनल प्यान कार्ड एप्लाई भनेर तपाईले सर्च गर्नुहोस्। सर्च गर्नु साथै तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ, आन्तरिक राजस्व विभाग भनेर। जस्ट त्यसको तल देख्न सक्नुहुनेछ ट्याक्स पेयर पोर्टल भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ। जस्ट तपाईले आफ्नो मोबाइललाई अब डेस्कटप साइडमा लानुपर्ने हुन्छ। अब जस्ट त्यसको लागि तपाईले माथि यहाँ थ्री डटमा टच गर्नुहोस्। यहाँ टच गरेपछि हल्का यसरी माथि सार्नुहोस्। अब माथि सारिसकेपछि तपाईले तल देख्न सक्नुहुनेछ डेस्कटप साइट भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गर्नु साथै तपाईको मोबाइल डेस्कटप साइट अर्थात् कम्प्युटर साइटमा जान्छ र तपाईले यहाँबाट सजिलैसँग जुम इन जुम आउट गरेर काम गर्न सक्नुहुनेछ। अब हल्का यसरी जुम गर्नु यसलाई। अब तपाईले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुनेछ, जसमध्ये तपाईले रजिस्ट्रेसन प्यान भ्याट भन्ने अप्सन देख्न सक्नुहुनेछ। यतापट्टि प्लसको आइकन देख्न सक्नुहुनेछ। हो, यो प्लसको आइकनमा यसरी तपाईले टच गर्नुहोस्। अब यहाँ टच गरेपछि दुईटा अप्सन देख्न सक्नुहुन्छ, जसमध्ये तपाईले सेकेन्ड अप्सन रजिस्ट्रेसन लगइन भन्ने अप्सनमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि फेरि तपाई पहिलाकै इन्टरफेसमा जानुहुन्छ, फेरि यसरी जुम गर्नुहोस्। अब यहाँ जुम गरेपछि रजिस्ट्रेसन प्यान भ्याट भन्ने अप्सन हुन्छ, जस्ट यतापट्टि यहाँ प्लसको बटनमा यसरी टच गर्नुहोस्। अब यहाँ टच गरेपछि यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ, जसमध्ये तपाईले application for P PAN registration भन्ने अप्सनमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस आउँछ, हल्का यसरी जुम गर्नुहोस्। अब जुम गरेपछि इन्टर मोबाइल नम्बर भनेको छ, तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र बनाउँदा जुन मोबाइल नम्बर राख्नुभएको छ त्यही मोबाइल नम्बर यहाँ राख्नुहोस्। तल क्याप्चा छ, माथि दिएको क्याप्चा तपाईले तल भर्नुहोस् र तपाईले मोबाइल नम्बर र क्याप्चा राखेपछि यतापट्टि कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईको मोबाइलमा एउटा ओपिडी कोड आउँछ, जुन ओपिडी कोड तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ ओपिडी कोड आइसकेको छ। हो, यसलाई तपाईले कपी गर्नुहोस् र कपी गरेपछि जस्ट यसलाई तपाईले यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईले यतापट्टि देख्न सक्नुहुनेछ कन्टिन्यूको अप्सन, कन्टिन्यूमा यहाँ टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईले यहाँ केही गर्नु पर्दैन, माथि आइआरओमा टिक लगाएको हुन्छ, यतापट्टि आइआरओ नेममा यता छान्नुहोस् भन्ने अप्सन हुन्छ, जस्ट यहाँ टच गर्नुहोस्। अब यहाँबाट तपाईले आफ्नो नजिकको कार्यालय, आन्तरिक राजस्व कार्यालय तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन कार्यालयबाट गएर तपाईले त्यहाँबाट सजिलैसँग कार्ड पनि लिन सक्नुहुनेछ। यसरी तपाईले आफ्नो नजिकको राजस्व कार्यालय यसरी सेलेक्ट गर्नुहोस्। अब सेलेक्ट गरिसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ के तपाईसँग राष्ट्रिय परिचय पत्र छ भनेको छ, यसमा टिक लगाएको हुन्छ, यसमा केही गर्नु परेन। अब तपाईले यतापट्टि एनआइएन नम्बर भनेको छ, आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर तपाईले यहाँ डायल गर्नुपर्ने हुन्छ, अर्थात् टाइप गर्नुपर्ने हुन्छ। जस्ट आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यहाँ राख्नुहोस्। अब राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेपछि यसलाई तपाईले यहाँ कन्टिन्यूमा टच गरिदिनुहोस्। अब तपाईले कन्टिन्यूमा क्लिक गरेपछि यहाँ एउटा यस्तो अप्सन आउँछ, तपाईले यो विवरण आन्तरिक राजस्व कार्यालय चाबेलमा दर्ता हुनेछ, के तपाई अघि बढ्न चाहनुहुन्छ भनेको छ। जस्ट तपाईले अब यसलाई यसमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। फर्स्टमा छ पर्सनल इन्फर्म भनेर तपाईले माथि देख्न सक्नुहुनेछ भने तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रमा भएको यहाँ इन्फर्मेसन देख्न सक्नुहुनेछ। अब यसलाई तपाईले केही गर्नु पर्दैन, तपाईले यहाँ देख्न सक्नुहुन्छ बासिन्दाको प्रकार भनेको छ, तपाईले बासिन्दाको प्रकारमा यहाँ टच गरेर यसलाई तपाईले बासिन्दामा यहाँ टच गरिदिनुहोस् र अरू केही गर्नु पर्दैन, यसलाई तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि हल्का यसलाई जुम गर्नुहोस्। अब जुम गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ ठेगाना भर्दा स्टार लगाएको अनिवार्य रूपमा भर्नुपर्ने छ भनेको छ। तपाईको माथिको विवरण तपाईले यहाँ देख्न सक्नुहुन्छ। सरस्वती तपाईको आफ्नो राष्ट्रिय परिचय पत्रमा भएको विवरणहरू सर यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ केही गर्नु पर्दैन, तपाईले तल देख्न सक्नुहुनेछ पर्मानेन्ट एड्रेस भनेको छ, तपाईले यहाँ टिक लगाइदिनुहोस्। माथिको जे एड्रेस छ तपाईको त्यही तल आएर बस्नेछ, तपाईले केही गर्नु पर्दैन। फेरि तल तपाईले देख्न सक्नुहुनेछ मेलिङ एड्रेस भनेको छ, तपाईले जस्ट यहाँ टिक लगाइदिनुहोस्, तपाईको यो माथिको विवरण माथिको एड्रेस आएर यहाँ बस्नेछ। र यो तपाईले दुई ठाउँमा यसरी टिक लगाएपछि जस्ट फेरि तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, हल्का यसलाई जुम गर्नुहोस् यसरी। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कागजपत्रको प्रकार भनेको छ, परिचय पत्र नम्बर भनेको छ, जारी गर्ने कार्यालय भनेको छ र जारी गर्ने स्थान भनेको छ र जारी गरेको मिति भनेको छ। तपाईको यहाँ आफ्नो नागरिकताको विवरण देखाएको हुन्छ। यसलाई जस्ट तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को एउटा इन्टरफेस आउँछ, रिलेटिभ अथवा नाता भनेको छ। तपाईले अब यहाँबाट एउटा नाता सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ टच गर्नुहोस्। यहाँबाट तपाईले बुबा सेलेक्ट गर्दा पनि हुन्छ, बाजे सेलेक्ट गर्दा पनि हुन्छ, अथवा आमा कुनै पनि एउटा सेलेक्ट गर्नुहोस्। मैले बुवा सेलेक्ट गरेँ। अब बुवा सिलेक्ट गर्न साथै यहाँ बुवाको विवरण आउँछ, तपाईले देख्न सक्नुहुन्छ आफ्नो राष्ट्रिय परिचय पत्रमा भएको विवरण आउने हो। यहाँ बुवाको नाम, त्यसै गरी थर तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईको यहाँ प्लसको आइकनमा यसरी टच गर्नुहोस्।
जस्तो तपाईँले तल देख्न सक्नुहुनेछ नाता बुवा, त्यसै गरी नाम देख्न सक्नुहुनेछ भने अब तपाईँले यहाँ केही गर्नु पर्दैन, जस्ट यसलाई तपाईँले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गर्न साथै फेरि एउटा अर्को इन्टरफेस आउँछ, तपाईँले देख्न सक्नुहुनेछ सोर्स अफ इन्कम भनेको छ। तपाईँको इन्कम के हो, तपाईँले यो सिलेक्ट गरे पनि हुन्छ, सिलेक्ट नगरे पनि हुन्छ। अब म चाहिँ भन्छु सिलेक्ट नगर्नुहोस्, यदि सिलेक्ट गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो इन्कम सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ यहाँ पेसामा सिलेक्ट गरेँ, तपाईँले कुनै पनि एउटा सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसै तपाईँले तल देख्न सक्नुहुनेछ पेसाको उपप्रकार भनेको छ, तपाईँले यहाँबाट पनि कुनै पनि एउटा सिलेक्ट गर्न सक्नुहुनेछ अथवा नगरे पनि हुन्छ। अब तपाईँको ब्याङ्क डिटेल भनेको छ, यो ब्याङ्क डिटेल हाले पनि हुन्छ अथवा नहाले पनि हुन्छ। जस्ट यसलाई तपाईँले यहाँ नेक्स्टमा टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि तपाईँले फेरि अर्को इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईँको आफ्नो पर्सनल इन्फर्म व्यक्तिगत विवरण देख्न सक्नुहुनेछ भने तपाईँले ठेगाना देख्न सक्नुहुनेछ अस्थायी स्थायी, त्यसै गरी तल पत्रचार गर्ने ठेगाना देख्न सक्नुहुनेछ भने तल तपाईँले डकुमेन्ट देख्न सक्नुहुनेछ। यो सम्पूर्ण विवरणहरू एकचोटि तपाईँले हेर्नुहोस्। हेरिसकेपछि यसलाई ठिक छ भने तपाईँले यहाँ तल एउटा टिक लगाउने अप्सन छ, हो यहाँ यसरी टिक लगाइदिनुहोस् र टिक लगाएपछि यसलाई तपाईँले यहाँ सबमिट गरिदिनुहोस्। यो माथिको विवरण हेरेर रुजु गरेर तपाईँलाई ठिक लाग्यो भने यसलाई सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ सबमिट गरिसकेपछि विवरण परिवर्तन गर्न पाइने छैन कि तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेको छ। अब यो विवरण चाहिँ तपाईँले सबमिट गरिसकेपछि यसलाई तपाईँले सच्याउन सक्नुहुन्न, यो एकचोटि हेर्नुहोस्। हेरिसकेपछि जस्ट यसलाई यसमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको आवेदन सफलतापूर्वक दर्ता भएको छ। स्थायी लेखा नम्बर स्वचालित रूपमा सृजना गरेको छ। आफ्नो मोबाइल र इमेल प्यान नम्बर हेर्न सक्नुहुन्छ, साथै प्यान कार्डबाट प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद भनेको छ। जस्ट तपाईँले यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। अब ओकेमा क्लिक गरेपछि तपाईँले अब प्यान कार्डलाई प्रिन्ट गर्नका लागि तपाईँले यहाँ तल प्रिन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई जुम गर्नुहोस्, यहाँ प्रिन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, प्रिन्ट प्यान कार्ड भन्ने अप्सन यहाँ टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि तपाईँको यहाँ प्यान कार्ड देख्न सक्नुहुनेछ। हो यसलाई तपाईँले अब पिडिएफमा डाउनलोड गरेर यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। मेरो यहाँ राष्ट्रिय परिचय पत्र नम्बर तपाईँले देख्न सक्नुहुनेछ, राष्ट्रिय परिचय पत्र कार्ड देख्न सक्नुहुनेछ। अब यसलाई तपाईँले पिडिएफमा यसरी पिडिएफमा डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरेपछि यो तपाईँको ग्यालरीमा अर्थात् मेमोरीमा डाउनलोड हुन्छ। यसलाई यहाँ सेभमा क्लिक गरिदिनुहोस्। हो यसरी तपाईँले सजिलैसँग आफ्नो स्थायी लेखा नम्बरलाई तपाईँले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.